हरे कृष्ण, राधे राधे। म एडी भण्डारीको तपाईलाई हार्दिक स्वागत तथा नमन छ। यो अनावश्यक खर्चबाट कसरी जोगिन सकिन्छ, फजुल खर्चबाट कसरी बच्ने त, धनको बचत कसरी गर्ने, धेरै मित्रहरूले प्रतिक्रिया पठाउनु भएको थियो। आज म तपाई कुन राशिको व्यक्तिले आफ्नो धन पैसा विशेष गरी अनावश्यक खर्चबाट कसरी बच्न सकिन्छ त, यो भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। जिन्दगीमा तपाईले कति पैसा कमाउनुहुन्छ भन्ने कुराले अर्थ राख्दैन, कति बचाउनुहुन्छ भन्ने कुराले अर्थ राख्छ। त्यसैले पैसा मान्छेले कमाइरहेको हुन्छ तर बचाउन सकिरहेको हुँदैन। त्यसकारण आज म कुन राशिका व्यक्तिले हैन फजुल खर्चबाट जोगिन के कार्य गर्ने त, कस्तो कार्य गर्ने त, कस्तो कार्य नगर्ने त, एकदम सर्टकटमा मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। ज्योतिष शास्त्र अनुसार कुन ग्रहको कारणले, मतलब कुन ग्रह मजबुत हुन जरुरी छ भनेको, कुन ग्रह मजबुत हुनु भनेको धन बच्नु हो हैन, यो पनि जान्नु पर्यो। सबभन्दा पहिले राशि अनुसार कुरा गरौँ हैन। यदि तपाईको राशि मेष हो भने मेष राशिका मान्छेहरू आमतौर हिसाबले धन बचाउँछन् हैन। तपाईँ चाहिँ धन पैसा बचाउने नै मान्छे हो, धनको बचत गर्न जानेकै मान्छे हो तपाईँ। तर तपाईको वस्त्र आभूषणमा तपाईको धन पैसा, तपाईले जम्मा गरेको पैसा चाहिँ पानीसरी बग्न सक्छ। देखावटी चिजमा तपाईले पैसा खर्च गर्ने बानी तपाईको छ, यो बानीलाई चाहिँ तपाईले सुधार्नुपर्ने हुन्छ। मेष राशिको जातकले यो कुरामा ख्याल राख्नुपर्छ। धन बचतका लागि तपाईले के गर्नु पर्यो भने बुधबारका दिन हरियो फलफुल, हरियो सागसब्जी दान गर्ने गर्नुहोस्। दिन दुखी निर्धन व्यक्तिलाई हरियो फलफुल, हरियो सागसब्जी दान गर्नुहोला र कुनै दुखी मानिसलाई बुधबार बुधबार हरियो फलफुल सागसब्जी दान दिनुभयो र आफू सकारात्मक रहनुभयो भने अवश्य पनि अनावश्यक खर्च, धन पैसा कमाएको पैसालाई हैन मैले चाहिँ अनावश्यक रूपमा खर्च गर्नुहुन्न भन्ने तपाईको मनस्थिति पनि बनाउनु पर्यो र यो कार्य गर्नुभयो भने अवश्य तपाईलाई राम्रो हुनेछ। अब वृष राशिको कुरा गर्दाखेरि आमतौर हिसाबले यिनीहरू धनवान नै हुन्छन्, यिनीहरूको साथमा प्राय धन सम्पत्तिको कमी चाहिँ हुँदैन। अब कहिलेकाहीँ आफ्नो प्रारब्धको कर्मले कहीँ कतै तपाईले त्यस्तो गर्नुभएको रहेछ भनेर त्यो कारणले गर्दा बाटो रहेनछ भने अलग कुरा हो। अब तर वृष राशिका मान्छेहरू धन पैसा बचतमा फेरि विश्वास गर्दैनन् यिनीहरू। धेरैजसो यिनीहरूको अर्काको सहायता मद्दत गर्न जानेका हुनाले अक्सर यिनीहरूको खल्ती चाहिँ खाली हुन्छ, रित्तै हुन्छ। त्यसैले धनी भए पनि धन पैसा बचत गर्न नजानेका हुन्छन् धनु राशिका के अरे वृष राशिका व्यक्तिहरू। तपाईँको राशि वृष हो भने कमेन्टमा लेख्नुहोला हो कि होइन। हैन, राम्रो ज्योतिषीको सल्लाहमा तपाईले ओप्पल अथवा हिरा धारण गरेको बहुत राम्रो हुन्छ। तपाईको धन पैसा बच्दैन भने पहिला ज्योतिषीको राय सल्लाहमा आफ्नो कुण्डली देखाएर त्यसअनुसार तपाईले हिरा अथवा ओप्पल धारण गर्न सक्नुहुन्छ। हिरा अथवा ओप्पल धारण गर्नाले धनको तपाईको बचत पनि हुन जान्छ र अलिकति पैसा कठिन परिस्थितिमा चाहिन्छ भनेर बचाउने वातावरण पनि क्रिएट हुँदै जान्छ। र तपाईले के कुरा पनि सोच्नु पर्यो भने जब तपाईको साथमा पैसा हुन्छ त्यति बेला मलाई भोलि पैसा चाहिन सक्छ भन्ने कुरा पनि आफ्नो दिमागमा पनि ल्याउनु पर्यो। मिथुन राशिको कुरा गरौँ। मिथुन राशिका जातकहरू मध्यम धनको स्थितिमा गुज्रन्छन्। यिनीहरू धेरै पैसा नभए पनि पैसै नहुने अवस्थाका पनि हुँदैनन्, हो कि होइन? तपाईँको राशि मिथुन हो भने लेख्नुहोला। एभरेज धनको स्थितिमा यिनीहरूको जीवन बित्छ भन्छ ज्योतिषशास्त्रले चाहिँ। आफ्नो कमाई काजबाट आएको पैसा बचाउनुपर्छ भन्ने विषयमा यिनीहरू एकदम सचेत हुन्छन्। फेरि सँगसँगै चैनको जिन्दगी बाँच्नुपर्छ भन्नेमा पनि यिनीहरू एकदम विश्वस्त हुन्छन्। त्यसैले मेरो जिन्दगी मैले चैनले बाँच्नुपर्छ भन्नेमा यिनीहरू आफूलाई विशेष गरी प्रायोरिटीमा राख्छन्। त्यसैले पैसाका विषयलाई लिएर जिन्दगीमा थुप्रै अप्ठ्यारा असजिलाहरू, उतार चढावहरू यो राशिको जीवनमा आउन सक्छ। त्यसैले मिथुन राशिले मङ्गलबारका दिन के गर्नु पर्यो भन्दा रातो फल, पाकेको लाल फलको दान गर्ने गर्नुभयो भने निश्चित रूपमा बचत हुने माहौल बन्छ। तर हर मङ्गलबार नियमित रूपमा गर्नुपर्ने हुन्छ, लामो समयसम्म गर्नुपर्छ है। कर्कट राशिको कुरा। कर्कट राशिलाई पनि धनको मामलामा भाग्यमानी राशि नै मान्न सकिन्छ। आमतौर हिसाबले कर्कट राशिको जीवनमा त्यस्तो धन पैसाको विषयलाई लिएर त्यति धेरै समस्या त हुँदैन। पैसाले त मान्छेलाई कहिले पनि पुग्दैन, अब त्यसरी चाहिँ होइन। तर तपाईँको आफ्नो दैनिकी चल्ने गरी परिआउँदा दुई चार पैसा खर्च गर्नका लागि तपाईँलाई अप्ठ्यारो स्थिति होइन। तर पनि बचतको मामलामा तपाईँहरू अलिकति यो राशिका व्यक्तिहरू अलिकति पछाडि नै हुन्छन्। बचत भए पनि नभए पनि धन आगमन चाहिँ भइरहेको छ र विशेष गरी आमतौर हिसाबले भन्दाखेरि ईश्वरको कृपा भएको राशि हो यो। यदि आएको धन बचाउने हो कर्कट राशिले भने तपाईँले के गर्नु पर्यो भने ज्योतिषीको सल्लाहमा पहेँलो पुखराज धारण गर्नु पर्ला है। तपाईले पहेँलो पुखराज लाउनुहुन्छ कि हुन्न, कुण्डलीमा ग्रहको स्थिति के छ एकपटक ज्योतिषीलाई देखाएर तपाईले पुखराज लाउनु होला अथवा पन्ना लाए पनि हुन्छ। दुई मध्ये एक धारण गर्नुहोस्, तपाईको धन पैसा बच्न थाल्छ, तपाईलाई राम्रो हुन थाल्छ, तपाईमा त्यस्तो खालको सकारात्मक सोचको वातावरण पनि बन्दै जान्छ। सिंह राशिको कुरा। सिंह राशिको जीवनमा भने धनको मामलामा कैयौँ प्रकारका मुस्किल र समस्याहरू आइराख्न सक्छ जीवनमा। धन पैसाका लागि तपाईले सङ्घर्ष गरिराख्नुपर्ने देखिन्छ, तर धनको म्यानेजमेन्ट भने एकदम राम्रो जानेका हुन्छन् यिनीहरू, बचत गर्ने हैन राम्रो जानेका सिंह राशिवालाहरू। यही कारणले यिनीहरू आफ्नो जीवन जिउन सक्छन्।
यदि अब धन पैसाको कारणले दुःख नपाइयोस् भन्ने हो भने सिंह राशिवालाले के गर्नु पर्यो भन्दा हरेक दिन साँझको समयमा शनि मन्त्रको जप गर्ने गर्नु पर्यो। ओम शन शनैश्चराय नमः अथवा बीज मन्त्र शनिको बीज ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, के अरे ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः। तपाईले यो शनि मन्त्र नियमित रूपमा जप्नुहोला 108 पटक, अथवा शनिको बीज मन्त्र पनि जप्न सक्नुहुन्छ। रेगुलर जप्नुहोस्, धन आगमनको माहौल बन्दै जान्छ, तपाईको बचत पनि हुन थाल्छ। अर्को राशिको कुरा कन्या राशि। कन्या राशि भनेको त धन सबैभन्दा धेरै आउने राशि मान्छ। धन कमाउनु र बचाउनु कन्या राशिको जीवन हो। धनकै चक्करमा जीवनको ज्यादा समय खर्च भइरहेको छ तपाईको, हैन। यो राशिमा देखिने गुण नै हो, धन पैसाको चक्करमा परिराख्ने र सम्बन्ध अलि धेरै बिग्रने हुन्छ। पैसाको कारणले गर्दा आफ्नो सम्बन्धलाई प्रायोरिटी कम दिने राशि हो भन्दा फरक पर्दैन। पैसा कमाउनमा लाजवाब रहन्छन् यो राशिका जातकहरू र यही चक्करले सम्बन्ध भने बिग्रिरहन्छ। त्यसैले कन्या राशिले धन पैसाको बचत गर्ने र सम्बन्ध बचाउनका लागि शनिदेवको उपासना छोड्नु हुँदैन। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, यो मन्त्र दैनिक हरेक साँझ 108 बार जप्नुहोला, तपाईलाई काफी राम्रो हुनेछ। तपाईको राशि कन्या हो भने। कन्या राशिपछि पालो तुला राशिको। तुला राशिका जातकले के गर्नु पर्यो त भन्दाखेरि अब तुला राशिहरूको जीवनमा चाहिँ दुईवटा अप्सन हुन्छ, कि त एकदम धेरै धन आउँछ कि त आउँदै आउँदैन। तर तुला राशिवालाहरू के गर्छन् भने जब धन आउँछ, धन पैसाको आगमन हुन्छ नि, त्यति बेला यिनीहरू बचाउन जान्दैनन् है। नआएको बेलामा दुःख पाउँछन्, म बचाउँछु भन्छन्, तर जब धन पैसा पर्छ हातमा, परेपछि चाहिँ यिनीहरू छर्दै हिँड्छन्। पैसा नभएको बेला पचासौँ योजना र प्लान बनाउने, पैसा बचाउँछु भने, तर धन आगमन हुँदा खल्तीमा पैसा हुँदा चाहिँ सारा भुल्ने बानी हुन्छ यिनीहरूको। त्यसैले हरेक बिहिबारका दिन पाकेको केरा दान गर्ने गर्नुहोस्। आफूले बिहिबारका दिन पाकेको केरा नखाने, अरूलाई खुवाउने गर्नुहोस्। यसले धन बचतलाई सरल बनाइदिन्छ। तपाईँको राशि तुला हो भने। अब तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिको जीवनमा धन पैसा आउन अलि धेरै कठिनाई र समस्या हुन्छ। हेर्नुहोस्, बहुत मुस्किलले मात्र धन पैसा हात पर्ने राशि हो भन्छु म त, हैन। तर फेरि जति समय यिनीहरूको पासमा धन पैसा हुन्छ नि, त्यो समय यिनीहरूलाई धन खर्चबाट रोक्न कोही कसैले सक्दैन। आमतौर हिसाबले यो राशिलाई चाहिँ इजी मनी आउँदैन, आएको पैसा चाहिँ एकदम चाँडो खर्च भएर जान्छ। मेहनतको फल मात्रै खाने हो र बचत गर्न नसक्ने तपाईँको कमजोरी हो। हेर्नुहोस्, यो राशिको कमजोरी हो। तर लाइफ पार्टनर भनेको विवाहपछि चाहिँ खर्च नियन्त्रण गर्नका लागि बनेका हुन्छन्। यिनीहरूको जब विवाह हुन्छ, विवाहपछि सारा भूमिका लाइफ पार्टनरले गर्छ, पति अथवा पत्नीको भूमिका त्यो रहन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुने हो। त्यसैले विवाहपछिको आफ्नो जीवनसाथीको कारणले सहज स्थिति बन्न सक्छ। तपाईँले हरेक दिन के गर्नु पर्यो, हरेक दिन बिहान साँझ हनुमान चालिसा पाठ गर्ने गर्नुलाई, यसले धन आगमन र बचतमा तपाईँलाई राम्रो बनाउँछ, तपाईँलाई सकारात्मक लाभ प्राप्त हुन थाल्छ। त्यसै गरी अब पालो धनुराशिको। धनुराशिका व्यक्तिहरू पर्याप्त धन पनि कमाउन सक्छन् र बचाउन पनि सक्छन्। धनुराशिमा यो दुवै हिस्सा ठिक हुन्छ, कमाउने र बचाउने पनि। तर कहिलेकाहीँ के हुन्छ भने यिनीहरूको धन पैसाको बचत चाहिँ रोग बिमारमा खर्च नष्ट भएर जाने प्रबल सम्भावना हुन्छ। रोग निवारणमा धेरै धन पैसा खर्च हुन्छ यो राशिमा। धेरै पटक जिन्दगीमा रोगका लागि धन पैसा बढी खर्च गर्छन्। त्यसैले माता लक्ष्मीको उपासना गर्नु राम्रो हुन्छ यो राशिलाई। माता लक्ष्मीको नाउँमा शुक्रबारको व्रत गर्ने अथवा हरेक साँझ घरमा दियो बाल्ने, तुलसीको मठमा हरेक साँझ दियो बाल्ने र घरमा प्रत्येक कोठामा कपुर बाल्ने गर्नुहोस्। त्यो माहौल तपाईमा सकारात्मक भएर जोडिनेछ। धनुराशिपछि पालो मकर राशिको। मकर राशिका जातकका लागि पैसा कमाउन र बचाउन दुवै जानेका हुन्छन् नै, कमाउँछन् पनि बचाउँछन् पनि। तर कसैले सोध्यो भने चाहिँ मसँग कहाँबाट पैसा आउनु र, सधैँ अभावकै नाटक गरिरहन्छन् यिनीहरू। भनेको देखाउन चाहिँ मरे देखाउँदैनन्, तर यिनीहरू जिन्दगीमा धनको उपयोग गर्ने, अब धनको उपयोग गर्न भने जान्दैनन्। पैसा धनको सही इस्तेमाल गर्न नजान्नु यिनीहरूको समस्या हो भन्न सकिन्छ। त्यसैले यो राशिका व्यक्तिले दिन दुखी गरिबको नाउँमा दान गर्ने गर्नुपर्छ र कुनै चिज अब भन्दा पनि वास्तविक दुखी है, वास्तविक दुखीलाई चिनेर तपाईले दान गर्नुहोला। नियमित रूपले कुनै न कुनै रूपमा केही न केही दान गरिराख्नुहोस्। मकर राशिलाई त्यत्तिकै राम्रो भएर जान्छ। मकर राशिपछि पालो अब कुम्भ राशि। कुम्भ राशिका जातकको कुरा गर्दाखेरि कुम्भ राशिका व्यक्तिहरूको सवालमा चाहिँ साँच्चै भन्यो भने यिनीहरू न त धन कमाउन सरोकार राख्छन् न त बचाउनमा नै प्रवाह गर्छन्। अलि बढी लापरवाह हुन्छन् यिनीहरू, हैन। जे जस्तो आइरहेछ, जे जस्तो भइरहेछ त्यसैलाई कन्टिन्युटी दिनु यिनीहरूको स्वभाव हो। यस्तो खालको हुन्छन् यिनीहरू, आइरहेछ, भइरहेछ, चलिरहेछ भन्ने खालका हुन्छन् यिनीहरू। त्यस हिसाबले सन्तोषी देखिन्छन्। तर जिन्दगीमा ठुला कठिनाइहरू पैसाको कारणले भने नहुने पनि हुन्छ यिनीहरूलाई।
लापरवाह हुँदाहुँदै पनि जीवनमा धन पैसाको कारणले ठुलो कष्ट चाहिँ यिनीहरूले भोग्नु पर्दैन, त्यो यिनीहरूको प्रारब्धले लिएर आएको कुरा हो। गरेको भन्दा यिनीहरूको भागमा मेहनतभन्दा धेरै बढी नै देखिन्छ प्राप्ति। सरसहयोगमा पनि बहुतै अगाडि सर्छन् यिनीहरू, दानी नै हुन्छन्। फेरि यही बानीले कहिलेकाहीँ पैसाको अभाव टड्का रूपमा पनि पर्न सक्छ। त्यसैले धन आगमन र बचतमा राम्रो होस् भन्नका लागि भगवान शङ्करको नियमित उपासना गर्ने, दैनिक बिहान तपाईँले ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय जपिराख्ने, दैनिक 108 बार जप्ने गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। अब अन्तिम राशि मीनको पालो। मीन राशिका जातकका जीवनमा धन पैसा आउने जाने क्रम भइराख्छ जिन्दगीमा, होइन? आउने पनि भइराख्ने, जाने पनि भइराख्ने, कहिलेकाहीँ बहुत राम्रो कमाइ हुने, फेरि कहिलेकाहीँ सुक्को नहुने खालको परिस्थिति तपाईँको जिन्दगीमा आउन सक्छ। कहिलेकाहीँ टन्न खल्तीमा पैसा हुने, कहिलेकाहीँ एक कप चिया खानेसम्म पैसा नहुने परिस्थिति पनि भइदिन्छ यो राशि, होइन? चुहावट पनि एकदम ज्यादा देखिन्छ यो राशिको जिन्दगीमा धन पैसाको, है। जबसम्म ठुलो झड्का लाग्दैन नि जिन्दगीमा तबसम्म पैसा बचाउने मामलामा पनि सिरियस भने हुँदैनन् यिनीहरू। ठुलो सङ्कट आएपछि भने अलि बढी सतर्क हुन्छन्। जीवनमा ठुलो सङ्कट नै आउनुपर्छ यिनीहरू चेन्ज हुन्, यिनीहरू आफ्नो स्वभावमा परिवर्तन गर्नका लागि। तसर्थ मीन राशि तपाईँको हो भने तपाईँले नित्य प्रातःकालमा सूर्यदेवको नाउँमा जल अर्पण गर्नुपर्यो। ओम आदित्याय नमः को मन्त्र नियमित रूपमा जप्ने गर्नुपर्यो। रोज दैनिक सबेरे उठेर सूर्यलाई जल चढाउनुहोस्। यसो गर्नाले तपाईँको कमाइ पनि हुन्छ, बचत पनि तपाईँको हुन्छ। लौ त मेरो प्रिय महोदय, 12 राशिले आफ्नो धन पैसाको बचत कसरी गर्ने भन्ने सवालमा मैले ज्योतिषशास्त्रका आधारमा बताएँ। भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू लेख्दै गर्नुहोला, भिडियो सेयर गरिदिनुहोला। बिदा चाहन्छु, जय होस्।